प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमणका क्रममा हिजो सहमति हुन नसकेको बहुचर्चित बीआरआई सहकार्यका विषयमा हस्ताक्षर भएको छ। नेपाल सरकार र चीन सरकार बीचको Belt and Road Cooperation BRI सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणको क्रममा आज बेजिङमा दुई देशबीच बीआरआई सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भएको हो। यसअघि तयार पारिएको फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयका कायममुकायम सचिव अमृत राई र चिनिया समकक्षीले बेजिङमा हस्ताक्षर गरेका हुन्। नेपालले प्रस्ताव गरेको अनुदानमा आधारित लगानी भन्ने शब्दलाई परिमार्जन गरेर हस्ताक्षर भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। हस्ताक्षर समारोहमा नेपालका लागि चिनिया राजदूत छन सोङ लगायत उपस्थित थिए। उक्त फ्रेमवर्कमा सडक पूर्वाधार, सहरी विकास र उद्योग व्यापारसँग सम्बन्धित दर्जन परियोजना छन्, जसमा टोखा छहरे सुरुङमार्ग, हिल्सा सिमकोट सडक, किमाथाङका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, काठमाडौँ हेटौडा पोडवे, अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केवी सीमापार प्रसारण लाइन छन्। साथै काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletics Complex पनि छ। नेपालले प्रस्ताव गरे अनुसारको आर्थिक सहयोगलाई अनुदान मान्न चीन तयार नभएपछि मंगलबार बीआरआई फ्रेमवर्कमा हस्ताक्षर हुन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङबीच मंगलबार भएको भेटका क्रममा विभिन्न 9 सहमति भएका थिए, जसमा टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रमाणपत्र आदान प्रदान, थर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच संचार प्रविधि सम्बन्धी समझदारी पत्र रहेका छन्। प्रधानमन्त्रीले मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेटपछि मंगलबार नेपाल र चीनले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका थिए। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा बीआरआई बारे हस्ताक्षर नहुने चर्चा चलिरहेको बेलामा आज सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भएको हो। बीआरआईमा नेपालले चीनसँग ऋण भन्दा पनि अनुदानमा पहल गर्ने कांग्रेस र एमाले बीच समझदारी भएको थियो। बीआरआईमा हस्ताक्षर अघि प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने बताएका थिए। बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने धारणा राखेका छन्।